नमस्कार, म कमलजङ रावल तपाईहरुलाई हाम्रो अनलाइन सोलुसन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई डकुमेन्टको फाइल PDF फाइलमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो लिएर उपस्थित भइसकेको छु। जस्तै मानौ तपाईहरुसँग Word file, Excel file, PowerPoint file, image file र टेक्स्ट फाइल सम्पूर्ण फाइलहरूलाई सजिलै PDF फाइलमा कसरी कन्भर्ट गर्न सकिन्छ भन्ने बारेमा मैले एउटा सानो क्लिप लिएर उपस्थित भइसकेको छु। हुँदा जस्तै लोकसेवाको फर्म भर्दा अथवा सम्पूर्ण अनलाइन आवेदन दिँदा त्यसैले सानो भिडियो लिएर उपस्थित भइसकेको छु। अब म तपाईहरुलाई ढिलो नगरी भिडियोतर्फ लैजान चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनु होला। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। सबैभन्दा पहिला आफ्नो डकुमेन्टलाई ओपन गर्नुहोला। डकुमेन्टलाई ओपन गरिसकेपछि हजुरहरूमा यस्तो इन्टरफेस खोल्नेछ। अब तपाईहरुले देख्न सक्नुहुनेछ, आफ्नो डकुमेन्टलाई चुज गर्न सक्नुहुनेछ। अब तपाईहरुले आफ्नो डकुमेन्टमा चुज गरिसकेपछि एकछिन क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले देख्न सक्नुहुन्छ अहिले तपाईहरुको डकुमेन्ट कुन फर्म फाइलमा रहेको छ भनेर देख्न सक्नुहुनेछ। अहिले तपाईहरुको डकुमेन्ट चाहिँ JPG फर्ममा रहेको छ। अब तपाईहरुले यसलाई राइट क्लिक गर्न सक्नुहुनेछ। राइट क्लिक गरिसकेपछि अब तपाईहरुमा यस्तो इन्टरफेस खोल्नेछ। अब तपाईहरुले तल देख्न सक्नुहुनेछ प्रिन्ट भन्ने अप्सन, सो यहाँ क्लिक गरिदिनु होला। प्रिन्ट अप्सनमा क्लिक गरिसकेपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ साइडपट्टि प्रिन्ट भनेको छ। अब तपाईहरुले यहाँ धेरै अप्सनहरू देख्नु भएको छ। अब तपाईहरुले माइक्रोसफ्ट प्रिन्ट टु PDF भनेको छ, सो यहाँ क्लिक गरिदिनु होला। यहाँ क्लिक गरेपछि अब तपाईहरुमा तलपट्टि रहेको प्रिन्ट बटनमा पनि क्लिक गर्न सक्नुहुनेछ। अब क्लिक गरेपछि अब तपाईहरुको डकुमेन्ट चाहिँ PDF फाइलमा कन्भर्ट भइसकेको छ। अब तपाईहरुले यहाँ आफ्नै नाम दिन सक्नुहुनेछ। अब तपाईहरुले नाम दिइसकेपछि तलपट्टि रहेको सेभ बटनमा क्लिक गरिदिनु होला। सेभ बटनमा क्लिक गरिसकेपछि अब तपाईहरुको डकुमेन्ट चाहिँ PDF फाइलमा कन्भर्ट भइसकेको छ। अब म तपाईहरुलाई ढिलो नगरिकन यो PDF फाइलमा रहेको डकुमेन्टलाई ओपन गरेर देखाउन गइरहेको छु। अब तपाईहरुले देख्न सक्नुहुनेछ डकुमेन्ट, तपाईहरुले यसरी देख्न सक्नुहुनेछ डकुमेन्ट ओपन भइसक्यो। हस् त आजको हाम्रो भिडियो यति नै। यदि तपाईहरुलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। म नयाँ नयाँ भिडियोका साथ उपस्थित हुनेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।